प्रश्न गरेँ हजुरलाई।
अब यस्तो छ, हामीले सबै गीतहरू फेरि सन्देशमूलक मात्रै गाएर पनि हाम्रो जिन्दगी सपिङ गर्न जाम भनेर पार्छ्यौ सधैँ हैरान, सपिङ गर्न जाम भनेर पार्छ्यौ सधैँ हैरान, छाडा हुँदै गाछ चेल तिम्रो पहिरन, तिमीले मलाई पार्यौ नि पिर। होइन, अब मैले चाहेर त्यो विवादितै गरौँ, यसलाई चाहिँ नि अब संस्कृति नै बिगारौँ, तिजको माहौलै चाहिँ भत्ताभुङ बनाऊ भन्ने ढङ्गले ल्याएको। राम्रो गनाउने मलाई भन्ने खाउ खाउ झैँ बनाउने यो रक्सीको गन्ध। बाउआमाको कुटाइ चाहिँ धेरै नै खाइयो, आमाको भन्दा नि बाउको धेरै कुटाइहरू खाइन्थ्यो होइन।
हजुर हजुर।
अब बाउसँग नै जिस्किने, ठट्टा गर्ने होइन। अब स्कुलबाट लगेपछि हिजो हाम्रै ती टिपिकल घरहरू त आजभोलि गाउँमा चेन्ज भएर फरक भयो भने हामी फरक खेती गर्ने बेलामा हामीले आलुको व्यापार गरेर त के हामी सफलता पाइन्छ र होइन। स्कुलमा हुँदा म अलिकति बच्चापन लगभग 4-5 क्लासदेखि नै गीतहरू गाउने, उफ्रिने, नाच्ने होइन, अलिकति उरपट्याङ गर्ने, उत्ताउलोपनको स्वभावको त्यो चाहिँ ममा बच्चैपनदेखि।
अनर्थ लगाएर सोच्यो भने कहाँ पुग्छ कहाँ पुग्छ प्रकाशजी होइन?
यस्तो छ, अब गाउँले परिवेशमा भन्नुपर्दा ढाडे बिरालो भन्ने बित्तिकै दुःख दिने, चोर फटाइ गर्ने होइन, दुध चोर्ने इत्यादि कुराहरू अझै भए पनि अलिकति यता चाहिँ गीत सङ्गीतमा पैसाकै चलखेल भयो होइन।
हो एकदम
किनभने सबैले म्युजिक भिडियोमा आफै पैसा हालेर खेल्ने, एउटा चाहिँ नि हामीलाई चाहिँ नि गहनाको रूपमा हेर्ने, आवश्यक पर्दाखेरि चाहिँ नि राख्ने, अब फेरि आवश्यक चाहिँ नि अत्यन्तै बढी नै पऱ्यो भने बेच्न पनि मिल्ने खालको हामी गहनाको रूपमा हामी चाहिँ नि चिनी जुटे पनि अब सबै कलाकार एकजुट हुन सक्ने अवस्था छैन। सबै खुरापातीबाट चाहिँ नि साथीहरू आफ्नो कुरा काट्ने, आफ्नो जुझ्ने, अब एकले अर्काको भेदभाव गर्ने, त्यो चिजले गर्दा हामी हामीमै चाहिँ नि मरिसकेको अवस्थामा राज्यले हेरेन भने
बिग्रिँदैन।
यस्तो छ। अब बिहे नहुँदाको जिन्दगी त हामीले अब जसले जति पवित्र कुरा गरे पनि, जति म चाहिँ दुधले नुहाएको छु भने मुखियाको गैरी खेत गोडौला, पानी परेर तोसल गोडौला, मकै भटमास बोकौला, पोड्कामा तिर्खा लागे मै खाउला बोड्का। यसलाई बटार्न चाहियो, बिगार्न चाहियो भने जता पनि जान्छ होइन। वास्तवमा माया प्रीतिमा
दर्शकवृन्द नमस्कार। समता टेलिभिजन र नेपाली आवाज टिभीको युट्युब च्यानलमा तपाईलाई स्वागत छ। विभिन्न खाले भिडियोहरू तपाईमा पस्किने क्रममा आज हामी गीत सङ्गीतका कुराकानी गर्दैछौँ। गीत सङ्गीतमा आफ्नो छुट्टै पहिचान बनाउनु भएका त्यस्ता व्यक्तित्व जसलाई युवा पुस्ताले निकै नै रुचाएका त्यस्ता व्यक्तित्वसँग आज हामी कुराकानी गर्न लागिराखेका छौँ। स्क्रिनमा देखेपछि पनि तपाईँले अनुमान लगाइसक्नुभयो कि आजको अतिथि को हुनुहुन्छ। पछिल्लो समयमा उहाँको नाम निकै नै तपाईँ सुन्नुभएको छ, भिडियो मार्फत हेर्नुभएको छ। अभिनय पनि आफै गर्नुहुन्छ, गीत पनि आफै गाउनुहुन्छ। एउटा अब्बल कलाकारिता क्षेत्रमा अब्बल व्यक्तित्व प्रकाश कटवाल हाम्रो माझ हुनुहुन्छ। ढाडे बिरालो, यो रक्सीको गन्ध लगायत थुप्रै गीत छन्। म यहाँ भन्दै गर्दा 5 मिनट गीतकै नाम भन्दा पनि लाग्न सक्छ, त्यसैले हामी कुराकानीबाट जोडौँ। यहाँलाई स्वागत छ प्रकाशजी।
धन्यवाद। अनि विशेष गरी यो कार्यक्रम हेरेर बस्ने तमाम तमाम हाम्रो दर्शकवृन्दमा फेरि पनि नमस्ते।
कसरी चल्दैछ दिनहरू?
दिनहरू अब गीत गाउने, नाच्ने, रमाइलो गर्ने, यस्तै अब जिन्दगी रमाइलोमै चले।
यो तिजको तयारी के छ? गीतहरू कस्तो आइराखेको छ?
तिज भन्न बित्तिकै अलिकति चेलीबेटीको महान प्रभाव भए तापनि होइन, आजभोलि अलिकति पुरुषले पनि गीत गाउने, अलिकति व्यस्त पुरुषहरू पनि हुने, कार्यक्रमतिर गएर चाहिँ अलिकति पुरुषहरूले नै गीत गाएर रमाइलो गर्ने त्यो चलन बढ्दो छ होइन। त्यसको साथसाथै प्रकाश कटवाल पनि त्यसको बावजुद आफैमा व्यस्त छ।
आउँदैछ तिज गीतहरू?
दुईवटा मैले एउटा चाहिँ नि मेरो राजैले भन्ने एउटा मैले मार्केटमा ल्याइसकेको छु र गायिका जमुना सनाम र मैले गाएको आधा किलो सुन बजारमा छ। तिनवटा अरू अरू रिलिज हुन लाग्छ। मैले गाएका गीतहरू, मैले बनाएका सिर्जना त होइनन् होइन, तिनवटा अब आउने तयारीमा छन्।
प्रायः तपाईँ आफै गीत लेख्नुहुन्छ होइन, आफै गर्नुहुन्छ। यो वर्ष अरूको भ्याइ नभ्याइ भयो त्यस्तो भयो।
अब दुई चारवटा गीत त अब गाउँदैमा के त्यति अब टाइम त खर्चिन सकिँदैन होइन, सामान्य नै हो। अब त्यति व्यस्त नभए तापनि सामान्य गीतहरूमा अब थोरै टाइम चाहिँ अर्को गीतमा पनि दिएको छु।
प्रकाशजी, तपाईँलाई एउटा आरोप आउने गर्छ नि, यो कस्तो ठाडो भयो यो मान्छे होइन, अलिक उच्छृङ्खल शब्दहरू पनि राखिदिइहाल्ने, यो समाजले कहिलेकाहीँ नपचाउने शब्द पनि किन मिसाउनु पर्यो प्रकाशलाई भन्ने आरोप छ नि, योबाट सुरु गरौँ न।
यस्तो छ, अब ढाडे बिरालो गीत हो होइन, अलिकति भिडियोको दृश्यमा।
एकदम
अलिकति हाम्रा दर्शक श्रोताले चाहिँ नि कमी कमजोरी औँलाएको, विवादित बनाएको होइन।
एकदमै।
त्योभन्दा पहिला एउटा कनाइदेऊ न बाई भन्ने जस्तै पूर्वी भाका र यो चाहिँ नि पश्चिमी शब्दहरूमा पनि अलिकति मेल ती शब्दहरूले पनि नबुझिएको हुनाले गर्दा ती विवादित बन्न पुगेका हुन् होइन। अब मैले चाहेर त्यो विवादितै गरौँ, यसलाई चाहिँ नि अब संस्कृति नै बिगारौँ, तिजको माहौलै चाहिँ भत्ताभुङ बनाऊ भन्ने ढङ्गले ल्याएको त होइन। तर काम गर्दै जाँदा कतिपय चिजहरूमा अब कमी कमजोरी कोही डाइरेक्सन पछिबाट भएका छन्, कतिपय शब्दबाट पनि भएका छन् होइन। ती चिजहरूलाई, ती त मिठा मिठा चिजहरूलाई हामीले चिर्दै अगाडि बढिसकेका छौँ।
कि जस्तै युवा पुस्ताहरूलाई झट्ट यो चिजले शब्दले छोयो भने छिटो आकर्षण हुनसक्छ अथवा आफ्नो प्रभाव छिटै गीत सङ्गीतमा जमाउन सकिन्छ भन्ने त्यो हेतु त होइन होला नि प्रकाशजी है?
यस्तो छ, अब त्यो कस्तो हो भने अहिले मार्केटमा हामीले पहिला पहिला गाउने गीतहरूभन्दा अलिकति मार्केट पनि फरक भइसकेको छ। युवा पुस्ताले अलिकति नयाँ टेस्टहरू वा नयाँ जमानामा चाहिँ नयाँ चिज नै खोजिरहेको हुनाले गर्दा ती चिजहरू पनि अलिकति दर्शक श्रोताले बढी ध्यान केन्द्रित त्यतातिर गरेर त्यस्ता गीतहरू पनि रुचाएका हुन् कि भन्ने मलाई लाग्छ। तर मेरो एउटा धारणै त्यही हो, किनभने कमेडी बेसहरू होइन, मैले चाहिँ गाउने गीतहरू भनेको अलिकति रमाइलो प्याटर्नका र कमेडीहरू नै हुने भएको हुनाले गर्दा त्यस्ता शब्दहरू झ्याप्प सुने तापनि पछि पचाइन्छ, मजाले चाहिँ सुन्दै गएपछि माया बढ्दै गएपछि पचाइन्छ।
समाजले पचाउनु पर्छ भन्नेमा हुनुहुन्छ
अब किनभने हिजो हामीले दौरा सुरुवाल लगाइरहँदा आज कोट प्यान्टमा ढल्केर चाहिँ हामी चाहिँ अलि च्यातिया प्यान्टदेखि लगेर होइन, आज जमाना कहाँबाट कहाँ पुगिसकेका पनि छ होइन। हिजो चाहिँ नि हामीले चाहिँ लाउने खाने अब वेशभूषादेखि रहनसहनै फरक भइसकेको छ भनेपछि हिजो हाम्रै ती टिपिकल घरहरू त आजभोलि गाउँमा चेन्ज भएर फरक भयो भने हामी फरक हुनु त खासै नौलो कुरा त होइन, तर समय चेन्ज चाहिँ भइसकेको छ।
भन्नाले समयको परिवर्तनसँगै होइन, यो समयले मागेको कुरा हो जो प्रकाशले पनि गरिरहनु भएको छ हो।
अब यो समयअनुसार चल्नै पर्यो हेर्नुहोस् होइन। अब स्याउको खेती गर्ने बेलामा हामीले आलुको व्यापार गरेर त के हामी सफलता पाइन्छ र होइन। त्यस कारणले पनि त्यो हामीले सिजन अनुसारको खेती गरेका हौँ कि भन्ने मेरो पनि एउटा धारणा पनि छ होइन। त्यसको साथसाथै अहिले पछिल्लोचोटिमा अब सबैले सेन्टिमेन्टल मात्रै गाउने, सबैले रोमान्टिक मात्रै गाउने, अलिकति फरक धारको गीत नआउने, फरक खालको कोसीले नआउने भएपछि त्यस कारणले सबै गीतहरू उस्तै लाग्छ। त्यस कारणले नयाँ खालको गीत आउँदा सबैको अलिक आँखामा छारो, अब कानमा चाहिँ नयाँ चिज आउँदाखेरिमा के हो के हो भन्ने खालको चाहिँ हुनसक्छ। त्यो चिजहरूले खासै नौलो लिनु।
प्रकाशजी, अब अलिकति तपाईँको बारेमा पनि बुझ्न चाहनुहुन्छ दर्शकहरूले, कहाँ जन्मिनु भयो होइन, यहाँ काठमाडौँमै बसेकै हो कि अथवा कति भयो यहाँ आएको, अलिकति आफ्नो कलाकारिता क्षेत्रको सुरुवाती कसरी भयो यसको बारेमा पनि बताइदिनुहोस् न।
मेरो जन्म म रामेछापमा जन्मेको, रामेछाप कुमुकास्थली गाविस वार्ड नम्बर 1, अहिलेको उमाकुण्ड गाउँपालिका पर्छ होइन। म एउटा विकट ठाउँमा जन्मेको, एउटा रामेछापको लगभग लगभग बजार एरियाबाट पनि हिँडेर जानु पऱ्यो भने 2 दिन टाढा अलिकति विकट ठाउँमै जन्मेको व्यक्ति। मेरो अलिकति बच्चापनहरू गाउँलेपनहरू चाहिँ गाउँमै बितेको हुनाले गर्दा लगभग 17-18 वर्षदेखि म सहर प्रवेश गरेको छु र 17-18 वर्षदेखि यो सहरलाई चिन्दै आएको पनि छु र सङ्गीतमा लागेको पनि लगभग लगभग 17-18 वर्ष भयो। स्कुलमा हुँदा म अलिकति बच्चापन लगभग 4-5 क्लासदेखि नै गीतहरू गाउने, उफ्रिने, नाच्ने होइन, अलिकति उरुपट्याङ गर्ने उत्ताउलोपनको स्वभावको त्यो चाहिँ ममा बच्चैपनदेखि पनि थियो र अहिलेसम्म पनि त्यो चिजहरू मेरो चाहिँ नि शरीरमा छ कि भन्ने मलाई लाग्छ अझै नै।
कुटाइ खाइयो कि खाइएन त्यसो भए? यस्तो उल्फट्याङ गर्नेलाई त होइन कुटाइ पनि खान्छन्। तपाईँको त्यो तितो अथवा मिठो अनुभव के हुनसक्छ हाम्रो दर्शक श्रोतालाई पनि रमाइलो लाग्न सक्ने एउटा यसो सुनाउनु त।
अलिकति बाउआमाको कुटाइ चाहिँ धेरै नै खाइयो, आमाको भन्दा नि बाउको धेरै कुटाइहरू खाइन्थ्यो होइन।
हजुर हजुर।
अब बाउसँग नै जिस्किने, ठट्टा गर्ने होइन। अब स्कुलबाट ल है छोरा यो एकदमै यो चाहिँ नगर है भनेपछि यो अझ झन् गर्नुपर्छ होला, यो गर्नुपर्छ भन्ने खालको झन् मलाई चाहिँ त्यो खालको लाग्थ्यो होइन।
बुवासँग पनि जिस्किहाल्ने।
अलिकति जे गर्न हुँदैन है भन्यो त्यो चाहिँ गरिहाल्न पर्ने खालको स्वभावको कुटाइ चाहिँ बाबुआमाको अत्यन्तै बढी खाइयो र स्कुलमा पनि कहिले कहिले साथीभाइको कुटाइ खाने, अरूलाई कुट्ने त्यो प्रथा चाहिँ मेरो थियो।
ए मान्छे कुट्ने पनि गर्नु, कुटाइ पनि खाइयो होइन, कति रमाइलो अनुभव।
एकदमै एकदमै।
अब त गर्नुहुन्न नि।
अब त अलिकति जिन्दगी पनि शैली पनि अब उमेर पनि ढल्किँदै गएपछि होइन, उमेर अनुसार चल्नै पर्छ होइन। त्यो बालापनहरू त अब बिर्से नै सकियो र अब अलिकति उमेर पाएको भएपछि हरेक चिजले हामीलाई बाँधिसक्छ, त्यस कारणले गर्दा त्यो चिजहरू हाम्रो अब शरीरमा पाइँदैन।
त्यो बेला गाउँमा अब त्यस्तै उल्फट्याङको दादा भइयो, अहिले गीत सङ्गीतको दादा भइया छ हो।
अब दर्शक श्रोताको माया पनि अब हामीले यो आत्मसात राखेर होइन, मनमा राखेर सबैको मनोभावनालाई बुझ्न पर्ने दिनहरू पनि आएको छ। त्यस कारणले गर्दामा अब त्यो चिजहरू भन्दा पनि हामीले अब भविष्यका दिनहरूमा प्रकाश कटुवाल भनेर कटुवाल बन्नको लागि के के चाहिन्छ ती चिजहरू चाहिँ हामीले जुटाउन जरुरी छ। त्यस कारणले त्यो बाटोतिर लागेको छु।
प्रकाशजी, तपाईँको शब्द स्वाट्ट छुने खालका हुन्छन्, त्यस कारणले आदरणीय दर्शकले त्यो गीत पनि सुन्न चाहन्छ। तपाईँलाई मनपर्ने होइन, जहाँ जाँदा पनि तपाईँलाई फेरि गाइदिनु पर्यो प्रकाश भन्ने गीत चाहिँ के छ, एकचोटि गाइदिनु प्लिज।
गीत त थुप्रै छन्, तर एउटा यो रक्सीको गन्ध अलिकति कमेडी धारमा रुचाएको गीत पनि, त्यसमाथि अलिकति आफैमा सन्देश सबैले रुचाउने गीत यति बेला।
हजुर।
हे अरूलाई त नराम्रो गनाउने, मलाई भन्ने खाउ खाउ झैँ बनाउने, यो रक्सीको गन्ध जति खायो झन् मिठो, यो रक्सीको गन्ध, रक्सी खाएको मजा नै बेग्लै छ दुध घिउ खानु भन्दा। छिछि कति नमिठो यो रक्सीको गन्ध, दुध घिउ खाएको मजा नै बेग्लै छ रक्सी खानु भन्दा। सही गीत।
यो गीतको सिर्जना कसरी भयो? जस्तै मैले प्रसङ्ग जोड्न खोजेको कस्तो भने प्रायले के भन्छन् भने यो दुध घिउ अथवा यो पनि कसले खान्छ, यो त कहिले लाग्ने हो कहिले लाग्ने हो, रक्सी त खायो अहिलेको अहिले लाग्ने हो भन्ने त थियो, त्यसलाई सम्झिएर बन्यो या कसरी सिर्जना हुन पुग्यो?
हामीले शब्द पनि राखेका छौँ, दुध घिउ खाए के अरे रक्सी खाए एकछिनमै लाग्छ, दुध घिउ खाए कहाँ भाग्छ कहाँ भाग्छ यो रक्सीको गन्ध।
एकदम।
यो मेरो सहयात्री विनोद ढकालज्यूले शब्द लेख्नु भएको यो गीतको, र म आफैले सङ्गीत भरेर मैले र त्यतिखेर सम्झना लामिछाने बहिनीले हामीले दुवैजनाले भोकल दिएको गीत पनि हो।
हजुर हजुर।
यो अलिकति गीत सुन्दै जाँदा सन्देशमूलक, अन्तिममा गएर रक्सी खानु हुँदैन, रक्सीले चाहिँ घरबार बिग्रिन्छ, जिन्दगी बिग्रिन्छ, परिवार नष्ट हुन्छ, सर्वस्व चाहिँ नि बिग्रिन्छ भन्ने खालको सन्देश पनि दिएको गीत हुनाले गर्दा विनोदजीले शब्द ल्याउनु भयो, त्यही चिजलाई मैले फेरि मेलोडीमा ढालेर यसलाई गीत बनाउन चाहिँ प्रयास गरेको छु।
प्रकाशजी, तपाईँ यस्तो राम्रो सन्देशमूलक गीतमा आवाज दिनुभयो। हाम्रा गीत सङ्गीत, यो हाम्रो कलाकारिता होइन, तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ त्यो क्षेत्रबाट समाजले केही सिकोस् भन्ने नै हो। तर अब यो ढाडे बिरालो भन्ने जस्ता गीतहरूले समाजलाई के दिन्छन्? अब म यो प्रश्न गरेँ हजुरलाई।
अब यस्तो छ, हामीले सबै गीतहरू फेरि सन्देशमूलक मात्रै गाएर पनि हाम्रो जिन्दगी, हाम्रो कलाकारिता अगाडि बढ्छ भन्ने मलाई लाग्दैन होइन। अब हामीले चाहिँ नि व्यापार गर्ने पसलेले चाहिँ एउटा भाँडाको व्यापार गरिरहँदा हामीले चाहिँ नि भाँडै मात्र गर्नुपर्छ भन्ने होइन, हामीले हरेक खालका पसलमा जुन व्यापार हुन्छ त्यो गर्नुपर्ने शैली हामीले अपनाउनु पर्ने पनि हुनसक्छ होइन। त्यस कारणले पनि मैले सेन्टिमेन्टल गीतहरू, रोमान्टिक गीतहरू सँगसँगै ढाडे बिरालो गीत भन्ने बित्तिकै त्यो कमेडी धारको गीत हो, यसलाई हामीले अनर्थ लिनु पनि हुँदैन। त्यस कारणले पनि रुचाएको छ, धेरैभन्दा धेरै भ्युज गएको छ होइन, सबैले माया गरेको गीत पनि हो। ढाडे बिरालो एउटा तिजको बेलामा कमेडी धारको गीत, चोरी खान पल्केको ढाडे बिरालो, तिजको बेलामा चाहिँ नि अब ढाडे बिरालो
शब्द त गम्भीर भएर सोच्दा मान्छेले अनर्थ लगाएर सोच्यो भने कहाँ पुग्छ कहाँ पुग्छ प्रकाशजी, होइन?
यस्तो छ। अब गाउँले परिवेशमा भन्नुपर्दा ढाडे बिरालो भन्ने बित्तिकै दुःख दिने, चोर फटाइ गर्ने होइन, दुध चोर्ने इत्यादि कुराहरू जे भए पनि अलिकति उरपट्याङमा परिणत हुने चिज चाहिँ ढाडे बिरालोमा पाइन्छ। त्यसको साथसाथै मैले त्यसलाई गीतमा परिणत गरेको हो। अब त्यसमा शब्द सुनियो भने तिम्रो चाहिँ अब लुवाई खुवाइ भएन, जामा छोटो भयो, यो पहिरन भएन, ऊ पहिरन भएन, संस्कृति बिग्रियो भन्ने खालका शब्दहरू पनि पाइन्छ भित्र होइन। त्यो चिजहरू हेर्ने हो भने सन्देशमूलक गीत त छ नै, तर एउटा टाउको गीतमा जुन गीत बनाउँदा पनि एउटा टाउको सिर्जना चाहिँ गतिलो भएन, शब्द चयन गतिलो भएन भने सबै दर्शकले माया नगर्ने त्यो चिजहरू हुनाले गर्दा ढाडे बिरालो हामीले नाम राखेका हौँ। त्यो ढाडे बिरालोको ठाउँमा अरू बिरालो राख्न पनि सकिन्थ्यो होला, तर अरू बिरालो राखेर त्यति चाहिँ दर्शक श्रोताको क्याच हुने अवस्था थिएन। एकदमै
आकर्षणको कुरा भयो। यही गीत सुनौ न है, एकचोटि यो गीत सुनाउन।
एकदमै एकदमै शब्द सुरुमै सुन्न सक्नुहुन्छ कति सन्देशमूलक छ भन्ने कुरो।
एकदम
हे हे सपिङ गर्न जाम भनेर पार्छ्यौ सधैँ हैरान, सपिङ गर्न जाम भनेर पार्छ्यौ सधैँ हैरान, छाडा हुँदै गाछ चेल तिम्रो पहिरन, तिमीले मलाई पार्यौ नि पिरालो, गाए पनि पिरालो नाचे पनि पिरालो, गाए पनि पिरालो नाचे पनि पिरालो, चोरी खान पल्केको यो ढाडे बिरालो, चोरी खान पल्केको यो ढाडे बिरालो, हाय चोरी खान पल्केको यो ढाडे बिरालो।
कस्तो राम्रो शब्द त, एकदमै
शब्दले पनि बताउँछ कि, किनभने अब सपिङ गर्न जाम भनेर पार्छ्यौ सधैँ हैरान, छाडा हुँदै गएको छ अचेल तिम्रो पहिरन होइन।
हो, एकदमै
अब शब्दले सन्देशमूलक दिन खोजेकै छ होइन। त्यसको साथसाथै हामीले चाहिँ अलिकति थेगोमा, अब हामीले थेगो जे भए पनि शब्द चाहिँ गुदी चाहिँ भित्रको गुदीहरू राम्रो हुनुपर्छ भन्ने मेरो पनि भावना छ।
एकदम। प्रकाशजी, आजको कार्यक्रमबाट हिजो तपाईँलाई आलोचना गर्ने साथीहरूलाई पनि केही प्रश्न भयो जस्तो लाग्छ मलाई, होइन? यो गीतप्रति तपाईँले एकदमै विश्लेषण राम्रो सान्दर्भिक गरिदिनु भएको छ। अलिक यो काठमाडौँमा होइन, तपाईँ रामेछापको मान्छे यहाँ आएर सेटलमेन्ट हुनलाई निकै चुनौती छ। अहिले त दर्शकहरू पछिल्लो पुस्ताहरूले पनि युट्युब घरमै बसेर पनि हेरिरहेको छ। जस्तै तपाईँहरू जस्तै कलाकारिता क्षेत्रमा आउने, केही गर्न चाहने त्यस्ता आम दर्शक अहिले हाम्रो यो भिडियो हेरिरहन भएको हुनसक्छ। त्यसकारणले यो काठमाडौँमा आएर स्थापित हुन अथवा यहाँ आफूलाई उभ्याउन कस्ता किसिमका चुनौतीहरू छन् प्रकाशजी, सँगसँगै ती चुनौतीलाई पार गर्न सक्ने आफूले कस्तो किसिमको भूमिका खेल्नुपर्छ, यसको बारेमा अलिकति बताइदिनुहोस् न।
काठमाडौँ भन्न बित्तिकै आफैमा यो काठमाडौँ ठाउँ के हो भन्नुहुन्छ भने अब जिन्दगी गुजार्न त्यति सहज ठाउँ होइन होइन। हामी एउटा गाउँले वेशभूषामा हुर्केको मान्छे सहरमा प्रवेश गरिसकेपछि एक्लोपन भएर एक्लै अब हामी चाहिँ नि यहाँ चाहिँ नि अब कुनै पनि बाटो पैदा नगरिकन सिधै सहर छिर्दामा हामीलाई धेरै चुनौतीहरू त हुन्छ नै। त्यसको साथसाथै पनि काठमाडौँमा आएर बाँच्नको लागि त्यति सहज चाहिँ छैन, किनभने अब हुने खानेको लागि त राम्रै पनि होला होइन, स्ट्रगल गर्नेको लागि धेरै गाह्रो पनि छ। त्यसको साथसाथै फेरि यो काठमाडौँमा आएर आफ्नो जीविकोपार्जन गरेर सङ्गीतलाई अगाडि बढाउनको लागि त धेरै चुनौतीहरू पनि छ। मेरो त दाईहरू होइन, मेरो अङ्कलहरू पनि यहाँ हुनुहुन्थ्यो र मलाई अलिकति सहज काठमाडौँ बस्नको लागि, काठमाडौँको रहनसहन बुझ्नको लागि त्यति गाह्रो त भएन। र कोही नहुनेको लागि चाहिँ यहाँ निकै कठिनाइहरू पनि छ। निकै जानेर बुझेर यो सहरमा प्रवेश गर्नु भएन भने फेरि भोलि भोक भोकै भएर फेरि आफ्नै गाउँ फर्किने अवस्था आउँछ होइन। त्यस कारणले गर्दा यो ठाउँ अलिकति कठिनाइको ठाउँ पनि हो, एक्लै अर्कालाई नचिन्ने ठाउँ पनि हो, हुनेको लागि संसारै छ, नहुनेको लागि केही पनि नभएको ठाउँले गर्दा यहाँ निकै चुनौतीहरू छ। सहज ढङ्गमा काठमाडौँमा बसेर आफ्नो जीविकोपार्जन गरेर यो ठाउँमा हँसिलो मुहार बनाउने अवस्था देखिँदिनँ म।
कलाकार के रहेछ तपाईँले बुझेको, हिजोको कलाकार आफू आज कलाकार भएर उभिँदा के पाउनुभयो?
कलाकार भनेको एउटा सङ्घर्षको मैदानको एउटा सिपाही हो होइन। त्यो सिपाही भोलि गएर चाहिँ राम्रै पोस्टमा गएर राम्रै फुली थप्न सफल पनि बन्न सक्छ र सिपाहीले कतिपय सिपाहीहरू सिपाहीबाटै घर फर्किनुपर्ने अवस्था पनि आएको हुनसक्छ होइन। त्यस कारणले गर्दामा एउटा कलाकार जिन्दगी भनेको एउटा सङ्घर्षको मैदान र जति सिके पनि विद्यार्थी नै हुने भएको हुनाले गर्दामा हामीले जति गरे तापनि जति सिके पनि हामी जहिले पनि सङ्गीत सिकेर पाएको कहिले पनि नहुने र एउटा चाहिँ नि मेरो भाषामा भन्नुपर्दा जिन्दगी कलाकार भनेको चाहिँ एउटा सिपाही, सङ्घर्षको मैदानको एउटा चाहिँ नि युद्धमा होमिएको एउटा सिपाही नै भन्न चाहन्छु म।
जस्तै यो कलाकारिता क्षेत्रमा कतै यी आम राम्रा प्रतिभाहरू होइन, केही गर्न सक्ने प्रतिभाहरू पनि आर्थिक रूपमा सबल नहुँदा अथवा आर्थिक रूपमा उनी मजबुत नहुँदा पछि परिरहेको आभास तपाईँलाई हुन्छ कि हुँदैन? यो कलाकारिता क्षेत्र प्रतिभाले मात्रै हुनुपर्ने ठाउँमा यो धन अथवा यो पैसाको चलखेल भएको जस्तो तपाईँलाई अनुभूति हुन्छ कि हुँदैन प्रकाशजी, कस्तो लाग्छ हाम्रो नेपाली कलाकारिता?
लगभग यो 2 वर्षदेखि यता चाहिँ गीत सङ्गीतमा पैसाकै चलखेल भयो होइन।
हो, एकदम
किनभने सबैले म्युजिक भिडियोमा आफै पैसा हालेर खेल्ने, एल्बमहरू आफै लगानी गर्ने, आफै गाउने, त्यो प्रथाले पनि हाम्रो सङ्गीत बजार अलिकति बिग्रिँदै गइसकेको छ। प्रतिभा भएका, हामीभन्दा प्रतिभा भएका कैयौँ व्यक्तिहरू बाहिर छन्, किनभने उनीहरूले एक छाक राम्रोसँग पेट पाल्न सक्ने हैसियत बनाउन सक्ने अवस्था छैन। गाउँले वेशभूषामा अब मेरै पनि गाउँले जीवन सम्झिने हो भने म पनि दिनभरि काम गरेर बेलुका खाना धाउधाउ हुने व्यक्तिको परिवारको मान्छे होइन। त्यस कारणले त्यस्ता व्यक्तिहरू, प्रतिभा भएका व्यक्तिहरू कैयौँ भन्दा कैयौँ अझै पनि गाउँले परिवेशमा गाउँठाउँमै नै हुनुहुन्छ। ती मेलापातमा गएर किन नहोस्, गाई बाख्रा हेर्दा किन नहोस् होइन, स्कुले लेभलमा किन नहोस्, ती राम्रा प्रतिभाहरू अझै पनि गाउँमा लुकेरै बसेका प्रतिभा गाउँमै छन्। र अलिअलि धन सम्पत्ति हुने साथीहरू, केही प्रतिभा हुने साथीहरू चाहिँ सङ्गीत बजारमा आएका छन्। त्यो चिजले गर्दामा अलिअलि विकृति पनि छाएको छ र राम्रा सिर्जना अझै पनि हामीले चाहिँ प्रोत्साहन गरेर ठाउँ दिन नसकेको अवस्था चाहिँ छ।
धुम्लिँदै गरेको कलाकारिता क्षेत्र जहाँ एउटा यो राजनीतिभन्दा पनि अझ खतरा भइसक्यो यो अवस्थामा, यसलाई चाहिँ सुधारेर लैजान सकिने, यसलाई चाहिँ राम्रो बनाउन सकिने सम्भावनाहरू के देख्नुहुन्छ?
पहिलो कुरा त राज्यले नै हामीलाई दिनपर्ने अधिकार हामीले प्राप्त रूपमा केही पनि पाएका छैनौँ होइन। एउटा राज्यले एउटा चाहिँ नि हामीलाई चाहिँ नि गहनाको रूपमा हेर्ने, आवश्यक पर्दाखेरि चाहिँ नि राख्ने, अब फेरि आवश्यक चाहिँ नि अत्यन्तै बढी नै पऱ्यो भने बेच्न पनि मिल्ने खालको हामी गहनाको रूपमा हामी चाहिँ नि चिनिने गरेका छौँ। त्यो खालको रूपमा राज्यले हेरिएको छ होइन। वास्तवमा कलाकारलाई एउटा अभिन्न रूप अङ्गको रूपमा हेरिने हो भने हाम्रो पनि स्थापित हुने ठाउँहरू हुन्थ्यो होला, राज्यले हामीलाई सेन्सर बोर्ड दिन्थ्यो होला, राम्रा प्रतिभाहरू चाहिँ सेन्सर बोर्डबाट खारिएर आउँथे होलान् होइन। अब कलाकार हुनको लागि कतिको योगदान चाहिन्छ, एउटा मोडल हुनको लागि के के चाहिन्छ, ती चिजहरू पर्याप्त रूपमा चाहिँ नि खारिएर आउन पाएदेखि राम्रा सिर्जना र राम्रा कलाकारले ठाउँ पाउँथे होलान्। सङ्गीत विकास बोर्ड भइदिएको भएदेखि यो विकृति जन्ने चिजहरू केही पनि भित्रिँदैन थियो होला भन्ने मलाई लाग्छ होइन। त्यस कारणले
यसको पनि सीमा निर्धारण गरिनु पर्यो, यसलाई चाहिँ एउटा कानुनी रूपमा लैजानुपर्छ भन्ने माग हो होइन त?
त्यो माग राज्यले दिनै पर्छ यो चिज, किनभने अबको एक दुई पुस्तापछि हामीले फेरि सङ्गीत बजार के थियो भनेर हाम्रा बाबुबाजेले जोगाएका ती रीतिरिवाजहरू, ती संस्कृतिहरू हामीले भेट्न सक्दैनौँ। त्यस कारणले यति बेलै राज्यले चाहिँ ध्यान दिनुपर्ने अवस्था पनि छ। र अब हामी कलाकार कलाकार जति जुटे पनि अब सबै कलाकार एकजुट हुन सक्ने अवस्था छैन। सबै खुरापातीबाट चाहिँ नि साथीहरू आफ्नो कुरा काट्ने, आफ्नो जुझ्ने, अब एकले अर्काको भेदभाव गर्ने त्यो चिजले गर्दा हामी हामीमै चाहिँ नि मरिसकेको अवस्थामा राज्यले हेरेन भने अब हामी कलाकारहरू फेरि यो धरतीमा कलाकार हो भनेर गर्व गर्न लायक हुन्नौ कि भन्ने मलाई लाग्छ।
अनि हामी अवगत गराउँ, यति चर्चित लोकदोहोरी गायक प्रकाश कटुवालसँग कुराकानी गरिराखेका छौँ। रमाइलो भलाकुसारी भइराखेको छ। अब हामी अन्तमा छौँ। प्रकाशजी, थोरै रमाइलोतर्फ जान मन लाग्यो होइन। यो कलाकार भइसकेपछि, एउटा सेलिब्रिटी भइसकेपछि धेरैले रुचाउने, धेरैले आफ्नो वा भन्ने होइन, त्यो भइसकेपछि घरको म्याडमलाई भुलेर मन बिग्रिन्छ कि बिग्रिँदैन?
यस्तो छ, अब बिहे नहुँदाको जिन्दगी त हामीले अब जसले जति पवित्र कुरा गरे पनि, जति म चाहिँ दुधले नुहाएको छु भने तापनि होइन, आफ्नो मनमा छातीमा हात राखेर बोल्ने हो भने सबैले गल्ती नगरेको त म करिब पनि यो धरतीमा मान्छे पाउँदिनँ होइन।
पाउँदैन एकदम।
त्यसमाथि पनि चाहिँ नि महिलाभन्दा पनि धेरै त पुरुषै बिग्रेको देख्छु होइन। अब महिलालाई मात्रै हामीले दोष दिने कुरा पनि हुँदैन, किनभने महिला पुरुष जो कोही पनि अब सधैँ खासै देखिँदैन। त्यसमाथि बिहे गरेपछिको जिन्दगी आफ्नो घर परिवारलाई चाहिँ खुसी राख्नको लागि अब बिहे गरेपछि त धेरै कुराहरू सोच्नुपर्छ होइन।
कस्तो समस्या है तपाईँहरूलाई, जस्तै अब उता दर्शकले नजिक भनेको छ, मरिहत्ते गर्न खोजेको छ होइन, यता खुसी पारौँ कि घरको म्याडमले रिसाउने हो कि भन्ने कस्तो यो अप्ठ्यारो छ है।
अब घर परिवार बुझ्ने भइदिएन भने अलिकति कठिनाइहरू पनि हुन्छ सङ्गीतमा लागेको व्यक्ति होइन। अब कहिले कहिले चाहिँ कस्तो हुन्छ भने एउटा महिला एउटा पुरुष चाहिँ एउटै बाइकमा एकै ठाउँबाट यात्रा चाहिँ नि अब 2-3 दिनको होइन, रातै कटाएर जानुपर्ने अवस्था आयो भने आफ्नो श्रीमतीले श्रीमानलाई के सोच्ला भन्ने कुरा पनि हुन्छ होइन।
एकदम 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 एकदम।
अब श्रीमानले श्रीमतीलाई के सोच्ला, त्यो एकले अर्कालाई बुझ्न सकेन भने चाहिँ यी चिजहरूमा चाहिँ जिन्दगी बिचमै त्रुटिहरू आउने होइन, बिचमै छोटिने कारण चाहिँ त्यो चिजहरूले गर्दा जिन्दगीहरू डिभोर्समा परिणत हुने कारणहरू चाहिँ त्यो चिज हो। तर आफ्नो घरहरूलाई मनाउन सक्यो भने, घर परिवारलाई खुसी राख्न सक्यो भने त्यति कठिनाइ छैन।
कतै यस्तो लाग्छ कि नै कलाकारिता क्षेत्रमा आम दर्शक श्रोता सबै समाजको जो यो विषयमा अलि बढी आलोचित बन्छ नि कलाकार, यो होला जस्तो लाग्छ कि लाग्दैन प्रकाशजी? जस्तै हामीले सेलिब्रिटीहरूको धेरैको डिभोर्स भएका देखेका छौँ होइन, उहाँहरूको घरबार बिग्रिएको छ, कतै त्यसले पनि यो सङ्केत गरे हो कि अथवा यतातिर पनि अविश्वास, जस्तै तपाईँहरू जस्ता इमान्दार जसले आफ्नो घर परिवारलाई माया दिनुभएको छ, सधैँ आफूसँगै हुनुहुन्छ होइन, उहाँहरू तपाईँहरू पनि अछुतो हुनुहुन्न भन्ने हामीले विश्वास लिन नसक्नुका कारण कतै कलाकारिता क्षेत्रका हिजोका अग्रजहरूले होइन, उहाँहरूको अहिले जति पृष्ठभूमि छ नि बिग्रिँदै गएका घर परिवारका हिसाबले त्यही भएर विश्वास लिन नसके भन्ने कुरामा कतिको यसलाई कसरी हेर्नुहुन्छ?
होइन, सबै फेरि मैले अघि पनि भने सबै पवित्र त छँदै छैनन्, मैले भनिसकेँ होइन।
हजुर, एकदम एकदम
सबैले चाहिँ नि एउटाले गल्ती गर्दैमा अर्को कमजोरी हुने त भन्ने कुरो त होइन होइन, किनभने तर हामीभन्दा अग्रजहरू कतिले चाहिँ गल्ती पनि गरिदिनु भएको छ, त्यो चिजले गर्दा पनि हामी कलाकारलाई हेर्ने मान्छेले लाउने नजर पनि फरक हुन पुगेको पनि छ।
एकदम।
मैले एउटा गल्ती गरेँ भने मेरो नराम्रो कुरा मार्केटमा आयो भने अरूले फेरि मलाई हेर्ने नजर र तपाईँलाई अरूलाई जो कोहीलाई हेर्ने नजर पनि कलाकार यस्तै नै हो नि, कलाकारको जिन्दगी अब यस्तै त रहेछ, अब फलानाको छोरो त बिग्रियो भने अब ढिस्कानाको के गतिलो होला र भन्ने टाइपको त्यो खालको मान्छेमा आउँछ, मनमा नआउने कुराहरू त होइन। तर सबै राम्रा छन् भन्न पनि सकिँदैन र सबै नराम्रा भन्न पनि सकिँदैन। र एकले अर्कालाई मैले अघि पनि भने घर परिवारलाई रिझाउन सकेन भने अब एउटा चाहिँ नि सँगै लिएर हिँडेका गाई बाख्राहरू बाली चोर्न पल्केको टाइपले अब चाहिँ नि चोर्नै पल्किने होइन। अब त्यो चाहिँ नि घर परिवारलाई नरिझाएर बाहिर बाहिर डुल्न खोज्यो भने त घर परिवार बिग्रि नै भयो। उहाँको कारणले गर्दा अरू कलाकारको जिन्दगीमा पनि अलिकति हेर्ने नजरहरू पनि दर्शक श्रोताको अलिकति फरक चाहिँ हुन्छ नै, त्यस कारणले हामी सुध्रिन जरुरी छ।
हस् हस्, हामी अब कार्यक्रमको अन्तमा छौँ। एउटा गीत हामीले सुन्छौँ, किनभने गीत सङ्गीतका क्षेत्रका कलाकारहरूलाई ल्याइसकेपछि आम दर्शकहरूले हजुरहरूकै स्वरमा गीत सुन्न आतुर हुनुहुन्छ। त्यस कारणले अब एउटा तपाईँको निकै नै चर्चित गीत हामी सुन्छौँ हजुरको आवाजमा।
अलिकति बढी जसो चाहिँ काठै क्षेत्रमा रुचाइएको गीत फुलफुलो केसरी लाइदेऊ माया हुन्न त्यसरी, यति बेला म तपाईँको लागि यो गीत प्रस्तुत गर्नुभन्दा पनि नयाँ गीत गाउँ होला जस्तो लाग्यो, मै खाउँला बोड्कामा।
एकदम हुन्छ हुन्छ।
ए मुखियाको गैरी खेत गोडौला, पानी परेर तोसल गोडौला, मकै भटमास बोकौला, पोड्कामा तिर्खा लागे मै खाउला बोड्कामा, मकै भटमास बोकौला, पोड्कामा तिर्खा लागे मै खाउला बोड्कामा। Thank you very much.
शब्द आफै लेख्नुभयो?
मेरो आफ्नै हो यो शब्दलाई।
शब्द तपाईँका जति शब्द छन् नि त्यो आलोचना गरेर नथाकिने शब्द छन्, योमा पनि के है लाइक कसरी हेर्ने भन्ने भयो क्या।
मकै भटमास बोकमला पोड्कामा तिर्खा लागे मै खाउँला बोड्कामा।
मै खाउँला
गाउँतिरको भाषामा बोल्नुपर्दा यो मै र मकै भन्ने चिज चाहिँ अत्यन्तै यो तिर्खा लागेको बेला खेतीपातीमा जाँदा होइन, मेलापातमा अर्काको अर्मपर्म जाँदा बढी जसो चाहिँ सहज रूपमा चाहिँ नि सजिलो चाँडो ढङ्गबाट प्रयोग हुने र सबैको घर घरमा हुने चिज भएको हुनाले यो चिज टिपिकल भाषा पनि
प्रयोग गरेर माया प्रेमसँगै जोडिएको छ होइन?
यसलाई बटार्न चाहियो, बिगार्न चाहियो भने यो जता पनि जान्छ होइन। वास्तवमा माया प्रीतिमै आधारित छ।
माया प्रेम। हस्, धेरै धेरै धन्यवाद। आफ्नो आम दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
Thank you very much. मेरा कमी कमजोरीलाई सदैव यसै गरी तिता मिठाहरू कमेन्टहरू गरिदिनुहोस्, लाइक गर्नुहोस्। यो हाम्रो कार्यक्रम हेरिसकेपछि यो कार्यक्रमलाई पनि सब्सक्राइब गर्नुहोस्, सबैको नजरमा सबैको आँखासम्म पुर्याइदिनुहोस्। भएका कमी कमजोरीलाई सदैव यसै गरी तितो मिठो न्यानो माया पनि दिँदै राम्रा सिर्जनालाई सदैव माया गरिदिनुहोस्। कमी कमजोरी भएमा माफी चाहँदै छुट्न चाहन्छु।
हस्, आफ्नो व्यस्त समय दिनुभयो प्रकाश।